सो अब हामी अपरेटर्सको बारेमा कुरा गर्छौँ है। हिजो हामीले बेसिक पाइथनको प्रोग्रामको एउटा स्ट्रक्चर पढिसकेपछि अब हामीलाई प्रोग्राम लेख्नको लागि हामीलाई सबैभन्दा पहिला के चाहिन्छ त भन्दाखेरि अपरेटर्सहरू चाहिन्छ। केही काम गर्नु पऱ्यो भने हामीलाई अपरेटर्स चाहिन्छ। सो अपरेटर्स भनेको के हो, पहिला त्यहाँबाट सुरु गरौँ। Operators are the sign and symbols है। They are operators are, so अपरेटर्सको बारेमा मैले कुरा गरेँ। They are the sign and symbols that tells us what operation is to be performed. त्यसपछि आएर यिनीहरूको टाइप्स हुन्छ, अर्थमेटिक अपरेटर हुन्छ, लजिकल अपरेटर हुन्छ, त्यसपछि आएर कन्डिसनल अपरेटर हुन्छ, रिलेसनल अपरेटर हुन्छ, एसाइनमेन्ट अपरेटर हुन्छ र मेम्बरसिप अपरेटर हुन्छ है। अब अर्थमेटिक अपरेटर्सको बारेमा पनि हेरौँ। सो अर्थमेटिक अपरेटर्स के हो त भन्दाखेरि they are the sign and symbols, mathematical sign and symbols that tells which assignment is to be, sorry, which arithmetic operation is to be performed है। अर्थमेटिक अपरेसन के गर्ने त भनेर बताउँछ। The first one हामीसँग के छ भन्दाखेरि एडिसनल अपरेटर छ, एडिडिआई एडिसनल अपरेटर। जस्तो नाम x equals to 5 भयो, 6 भयो, y equals to 5 भयो। मलाई यो दुईटालाई जोड्नु पऱ्यो भने x plus y भयो होइन त। अब मानौँ यो प्लसले के गरिदिन्छ, एडिसनल अपरेटरको काम गर्छ। त्यसपछि सब्ट्र्याक्सन अपरेटर के छ, x minus y छ, गरौँ 1 आयो है। अब मल्टिप्लिकेसन पनि सेम छ, मल्टिप्लिकेसन पनि x into y छ। ल यसरी भयो। अब के छ त भन्दाखेरि डिभिजन छ हामीसँग, एउटा छ इन्टेजर डिभिजन होइन, यो चाहिँ यसरी देखाउँछ। अर्को हामीसँग छ फ्लोर डिभिजन, यो चाहिँ हामीसँग यस्तो यस्तो छ। अर्को हामीसँग छ मोड्युलर डिभिजन, यो चाहिँ यस्तो छ है। अब इन्टेजर डिभिजन कस्तो हुन्छ त भन्दाखेरि x equals to 13 छ, y equals to 3 छ। अब इन्टेजर डिभिजनको एउटा इक्जाम्पल हेर, डिभिजनको example x divide by y, जति पनि इन्टेजर पार्ट होल नम्बर भयो र यो त डेसिमल पार्ट भयो सबै देखाइदिन्छ यसले चाहिँ है, x upon वाइले। त्यसपछि फेरि फ्लोर डिभिजनले के छ, x double divide y, यसले के गर्ने भयो, अगाडिपट्टिको डेसिमल मात्रै होल नम्बर मात्र देखाइदिने भयो, अरू रिटर्न कोसन्ट मात्रै हुन्छ यसले, रिटर्न क्युओ कोसन्ट पार्ट है, यो भयो। अब अर्को फेरि के छ हामीसँग modular division, x modular division y कति भयो, 1 छ। यसले के गरिदिन्छ, रिटर्न्स रिमाइन्डर मात्र रिटर्न गरिदिन्छ है। अनि अर्को छ हामीसँग एक्सपोनेन्सियल। ल मलाई के गर्नु पर्यो, पावर निकाल्नु पर्यो। पावर 3 अफ 2 भनेको यो के हो, क्युब अफ 2 हो कि होइन, हो 2 पावर पावर 3 आयो, यसरी आउने भयो। मलाई अब पावर 4 अफ पावर 4 अफ 2 भनेको कति हो, 2 को चाहिँ के हुन्छ, 2 पावर 4 भयो है। यो भनेको चाहिँ 2 पावर 4। यसरी हामीले के निकालिन्छ, एक्सपोनेन्सियल पनि निकालिन्छ है। यो थियो हाम्रो अर्थमेटिक अपरेटर। त्यसपछि अर्को हामीसँग छ लजिकल अपरेटरमा है। पहिला लजिकल अपरेटर हेरौँ। यसमा के छ, एन्ड, अर र नट. अब एन्डमा के हुनुपर्छ त भन्दाखेरि and returns true if all the given condition is true. ल यहाँ मलाई के भनेको छ, मैले भ्यालु लिन्छु x equals to 10, y equals to 15। अब मैले कन्डिसन चेक गर्छु, x is less than 10, x is less than 20 अनि and y is less than 20। यो दुइटै कन्डिसन ट्रु हो, 10 पनि 20 भन्दा सानो छ, 15 पनि 20 भन्दा सानो छ होइन। ल यो कन्डिसन आयो कि ट्रु आयो। म अब यहाँ गएर के गरिदिन्छु, 30 गरिदिन्छु। अब 30 is less than 20 हुन्छ, हुँदैन। यहाँ चाहिँ के आयो, फल्स आयो। यसरी के हुनुपर्छ, दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा कन्डिसन भए पनि हरेक कन्डिसन के हुनुपर्छ त ट्रु हुनुपर्छ in order to have output true है। त्यसपछि अर्को छ हामीसँग or returns true if any one of the given condition is true। ल, सो एउटा कन्डिसन ट्रु हुनु पर्यो। मैले यहीँबाट ल्याउँछु, यसैलाई कपी गरेर ल्याउँछु, कन्डिसन सी कन्डिसन यहाँ गएर मैले के राखिदिन्छु, अर राखिदिन्छु। यहाँ चाहिँ ट्रु आयो। यही कुरो एन्डमा चाहिँ फल्स आयो, यही कुरो अरमा चाहिँ ट्रु आयो। किन भन्दाखेरि अरमा एउटा मात्रै कन्डिसन, यो कन्डिसन फल्स भए पनि यो कन्डिसन त ट्रु छ नि त, एउटा मात्रै कन्डिसन ट्रु छ, त्यो भएर ट्रु भयो। अर्को के छ हामीसँग, not. Okay, returns true if the final output is false and vice versa। यो भयो। यसलाई मैले के गर्छु, फाइनल आउटपुट भनेको छ नि, यहाँ गएर मैले के राखिदिन्छु, यो राखिदिन्छु। ल, यसलाई मैले फेरि के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, सरी यो नट। ल, यसले के दिन्छ, फल्स दिन्छ। किन, यतिले ट्रु दिएको थियो अनि फाइनल आउटपुटलाई ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। फेरि यसैलाई मैले के गरिदिन्छु, अब यो कन्डिसन लिएर राखिदिन्छु, कन्डिसन सी प्रिन्ट। र एउटालाई फल्स, यतिले फल्स दिन्थ्यो, सरी ट्रु दिन्थ्यो, अगाडिपट्टि नट आयो फल्स भयो, यति भित्रकोले ट्रु दिन्थ्यो फल्स दिन्थ्यो अनि नट आएपछि ट्रु भयो है। यो हाम्रो छ एन्ड अर र नटको कन्डिसन। त्यसपछि अब हाम्रो कन्डिसनल अपरेटर पनि भयो, लजिकल अपरेटर पनि भयो। अब लजिकल भयो, कन्डिसनल if and एल्सको यस एकछिनमा आउँछ। मैले यसमा रिलेसनल अपरेटर हेर्छु एकचोटि। रिलेसन भनेको के हो त? रिलेसन अपरेटर आउनुभन्दा पहिला हामी हेर्छौँ ASSIGNMENT assignment operation operator. So assignment operator भनेको के हो त भन्दाखेरि यो चाहिँ नि हाम्रो केही कुरालाई एसाइन गर्नको लागि युज गरिने अपरेटर्स हो। फर इक्जाम्पल मलाई x equals to, मलाई एउटा के गर्नु पर्यो भने assign a value 5 to a variable x। यहाँ के भनेको छ, x भन्ने एउटा भेरिएबलमा भ्यालु कति लगाएर राखिदिने भनेको छ, 5 लगाएर राखिदिने भनेको छ। सो x equals to 5। ल, यसले के भयो, हाम्रो भ्यालु एसाइनमेन्ट भयो। अब एसाइनमेन्ट अपरेटर कति प्रकारका हुन्छन्? एउटा त यो एसाइनमेन्ट भ्यालु भयो प्लस इक्वल्स टु यो ADDI additional assignment, त्यसपछि माइनस इक्वल्स टु यो भयो सब्ट्र्याक्सन एसाइनमेन्ट हैन, मल्टिप्लिकेसन इक्वल्स टु यो भयो MULTIPLIcation assignment, अनि आएर डिभिजन इक्वल्स टु भयो यो के छ डिभिजन एसाइनमेन्ट, अनि आएर यसरी गरेर छ, अनि फ्लोर डिभिजन एसाइनमेन्ट हैन, अनि यसरी सो अन हुँदै जान्छ। ओके, सो म हरेकको एक्जाम्पल गरिदिन्छु। अब मलाई के गर्नु पर्यो त भन्दा यसलाई गर्नु पर्यो एउटा एक्जाम्पल। कन्ट्रोल सी गरौँ, यहाँ जाउँ र यहाँ जाउँ। अब यो गइसकेपछि के अरे मलाई एसाइनमेन्ट गर्नु परेको छ। ल, मैले माथि x equals to 5 गरिसकेको छु हैन त। मलाई अब के गरेको छ भने add value 6 to the variable x यो भनेको छ। खास के हुनुपर्छ, x equals to x plus 6 हुनुपर्छ हैन त, हामीले अल्जेब्रामा पढे अनुसार। तर पाइथनमा त्यस्तो हुँदैन, पाइथनमा यस्तो गरे पनि पाइन्छ, तर स्ट्यान्डर्ड के हो त यो। ल, 11 भयो, 5 अलरेडी स्टोर थियो, मैले त्यसमा 6 जोडिदिएँ। यसलाई खास गर्नुपर्ने चाहिँ यसरी हो, अब नर्मल वेमा हामीले अल्जेब्रामा गर्दाखेरि चाहिँ, तर हामीले पाइथनमा यसरी गर्छौँ है। यो भयो हाम्रो एसाइनमेन्ट अपरेटर। फेरि सब्ट्र्याक्सन अपरेटरमा पनि सेम थिङ छ, कन्ट्रोल सी गरौँ, राखौँ। ल, हामीलाई फेरि भनेको छ subtract value 4 from x, x equals to x minus 4 हुन्छ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यस्तो गरिदिन्छु, अनि x minus equals to minus equals to 4।
x। 11मा अब कति घट्यो? 7 घट्यो। त्यसै गरी मल्टिप्लिकेसनको लागि सेम एसाइनमेन्ट छ, मैले कन्ट्रोल सी कन्ट्रोल भी, ल multiply x by 3, x into equals to 3 x, ल यो भयो 21। ल यसरी हाम्रो एसाइनमेन्ट अपरेटरहरूको युज गरिन्छ। अब यो दुईटा चाहिँ तपाईँ आफै ट्राई गर्नु होला, यसमा कसरी गर्ने भनेर बुझिहालिन्छ है। एसाइनमेन्ट अपरेटर पछि हामीसँग छ relational operator, TION relational OPERA operator. यसमा के छ? इक्वल्स टु यो भयो, अर्को आएर भयो लेस देन है, less than or equal to हैन, जी ग्रेटर देन यो भयो greater than or equal to, त्यसपछि आएर छ हामीसँग not equal to, यो हाम्रो सिम्बल भयो। सो यहाँ दुईटा आयो, एउटा चाहिँ के छ भन्दाखेरि x equals to 5, x equals to equals to 5, यो दुईटामा के फरक होला? ओके, x equals to equals to 5 छ कि छैन भनेर हैन, यो चाहिँ के छ भन्दाखेरि 5 छ कि छैन भनेर चेक गरेको है। It checks the value either, it checks the value either, it checks either ath either value in x equals to 5 or not है। अनि के गर्छ भने यसले assigns value 5 to x, यसरी गर्ने भयो है। अब यसैमा हामी एक इक्जाम्पल पनि गरौँ। ल equals to x equals to 15 मैले भ्यालु एसाइन गरिदिएँ, अनि लेस देन भनेर चेक गर्छ अहिले, लेस देनले पनि चेक गर्ने भयो। X is less than 20 true हो हैन, किन त 15 is less than 20। फेरि अर्को less than or equals to के छ, x is less or equals to 20 true भयो। अब ग्रेटर देन भनेको छ, control C, x is greater than 20 false है। किन फल्स भन्दाखेरि 15 is greater than 20। अब ग्रेटर देन इक्वल टु भनेको छ, control C control V, x is greater equals to 20 यो पनि false, not equal to x is not equals to यो पनि के छ ट्रु छ है। यो भयो हाम्रो रिलेसनल अपरेटर। ल अब त्यसपछि हामीसँग छ कन्डिसनल अपरेटर, यो पनि सक्यो। कन्डिसनल अपरेटर हेरौँ। कन्डिसनल अपरेटरमा आज इफको मात्रै कुरा, एउटा के के हुन्छ भने इफ हुन्छ हैन, if else हुन्छ, अनि if L elif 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 हुँदै एल्स जान्छ। यो सबै कम्प्लेक्सिटीतिर म जाँदिनँ, म जस्ट मात्र के गर्छु इफ र एल्सको बारेमा मात्रै बताउँछु है। यो के हुन्छ भन्दाखेरि वान कन्डिसन हुन्छ हैन, यो के हुन्छ भन्दाखेरि टु कन्डिसन हुन्छ, यो चाहिँ के हुन्छ मोर देन टु कन्डिसन हुन्छ, मल्टिपल या more than two condition. So हामी चाहिँ के गर्छौँ इफको बारेमा मात्रै कुरा गर्छौँ। यहाँ मलाई के भन्छ भन्दाखेरि check either a number is take a number from user and print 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 Yes if POSITIV positive है। के भनेको छ, पोजिटिभ छ भने मात्र यस प्रिन्ट गर्यो, नेगेटिभ छ भने के गर्ने भनेको छैन। सो मैले के गर्छु, number equals to integer input enter your number भयो। If num is greater than 0 छ भने के गर्ने, प्रिन्ट यस 12 यस आयो। अब मैले यहाँ के गरिदिन्छु, -12 गरिदिन्छु। के आउटपुट आयो त? छैन। किन भन्दा यसले त एउटा मात्रै कन्डिसनको लागि भनेको छ नि त। अब फेरि मैले सेम कुरा गरिदिन्छु इफ एल्सको लागि, अनि त्यसपछि आएर नो if negative है। अब के गरिदिनु भयो, मैले यसैलाई कपी गरेर ल्याउँछु, कन्ट्रोल सी कन्ट्रोल भी अनि एल्स प्रिन्ट नो। ल 12 माग्यो यस, -12 माग्यो नो। ओके, यो कन्डिसनहरू हुने भयो। अब यति गरिसकेपछि सबै पुटिङ अल थिङ्स टुगेदर मैले एउटा क्लास वर्क दिन्छु है। Write a program to ask a number with user and print either it is odd or even। ल यो तपाईलाई क्लास वर्क भयो।
अब तू भी अच्छी सी औरत ढूंढ ले अपने लिए, लड़की तो मिलने से रही इस उम्र में। अब तू भी अच्छी सी औरत ढूंढ ले अपने लिए, लड़की तो मिलने से रही इस उम्र।
Namaste and greetings from Future News Nepal. Today we have one important update to provide you.
Nepal.
ये काम करके तुम रातों रात लखपति तो बन सकते हो, लेकिन इसमें खतरा बहुत है।
मैं बड़े से बड़ा खतरा झेलने को तैयार हूँ।
ये काम करके तुम रातों रात लखपति तो बन सकते हो, लेकिन इसमें खतरा बहुत है।
मैं बड़े से बड़ा खतरा झेलने को तैयार हूँ।
इतना ध्यान रखते हैं, कितनी केयर करते हैं मेरी, घुमाने फिराने लेके जाते हैं। अगर मेरी इनसे शादी नहीं हुई होती तो किसी और से होती, फिर वो लकी होती। लकी होती। और ये उसको घुमाने फिराने लेके जाते, उसको इस घर में रखते, उसके पीछे पीछे घूमते।
गाड़ी नहीं, मामूली गाड़ी मामूली आदमी के लिए होती है। एक गैर मामूली गाड़ी है एक गैर मामूली इंसान के लिए। और इसमें ऐसे ऐसे गैजेट लगे हुए हैं जो बम से लेकर पटाखे तक की खबर हमें मिल जाती है। इस गाड़ी।
ओके, सो यसमा के भयो भन्दाखेरि मैले फेरि एकचोटि गरिदिन्छु। के छ भन्दा num equals to integer input enter your number ल इफ हामीले चाहिँ यहाँ रिमाइन्डर गरौँ, remainder equals to num mod 2 होइन। If r equals to equals to 0 छ भने के गर्ने, print even else print odd 12 even भयो 7, यो चाहिँ छ अड है। ल अब यो गरिसकेपछि म थोरै अगाडि बढ्ने भएँ। अब यो हेरौँ multiple conditions, MULTI multiple CNDITIONS multiple conditions. Multiple कन्डिसन्समा के हुन्छ भने यही कुरालाई मैले थोरै अगाडि बढाउँछु। मेरो आवाज सुनिरहेछ? सुनिरहेछ। ल मल्टिपल कन्डिसन्समा ल पोजिटिभ नेगेटिभ अर जिरो छुट्याउनु पऱ्यो है। त्यसको लागि के छ, num equals to integer input enter your number. If r equals to number भयो होइन, if num is greater than 0 छ भने print positive, elif है num is less than 0 छ भने के गर्ने, print negative, else print 0। ल 12 पोजिटिभ भयो अनि -12 नेगेटिभ भयो, अब 0 चाहिँ के भयो, 0 नै भयो है। यसरी हामीले मल्टिपल कन्डिसन्सहरू दिन सकिन्छ। ओके, यसको सिन्ट्याक्स भइहाल्यो, जसलाई हामीले युज गर्न सक्यौँ। त्यसपछि अर्को छ हामीसँग नेस्टेड if and else. अब भित्र गइसकेपछि एउटा इफ भित्र पनि अर्को इफ भित्र राख्नु पऱ्यो, त्यसलाई हामी के भन्छौँ, नेस्टेड if भन्छौँ। हामी के गर्छौँ भन्दाखेरि फर इक्जाम्पल एउटा कन्भर्सेसन क्रिएट गर्छौँ, what do you want to buy है। ए नम्बरमा मिल्क, बी नम्बरमा कोल्ड ड्रिङ्क होइन। त्यसपछि फेरि मिल्क किन्छु भने पनि कस्तो खालको भनेर गर्छौँ हामी। ल सो जाउँ ल choice equals to input print, sorry यहाँ जाउँ, print enter 1 to buy milk, print enter 2 2 to buy के छ भन्दाखेरि cold drink, print enter 3 to buy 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 noodles भयो। र ch equals to integer Input enter your choice. If ch equals to equals to 1 छ भने के गर्ने, print you are about to buy milk है। फेरि अब यहाँभित्र गएर पनि हामीले के गर्नु पर्यो, अर्को मेन्यु क्रिएट गर्नु पर्यो के, प्रिन्ट। एकछिन है, मेरो फोन आयो। हेलो, हजुर हजुर, मर्निङ म्याम, क्लास लिन्छु म। किन र? बन्द छ त्यस्तो जानै नसक्ने अवस्था हो भने त अब एउटा कुरा भयो होइन, तर अब लिन मिल्ने अवस्थासम्म चाहिँ म आउँछु। अब के छ? ए ल ल, हजुर हजुर, ल ओके, ल ल ल ल ल। अब फेरि म यहाँ गएर होइन, अब फेरि अर्को मेन्यु बनाउनु पर्छ मिल्कको लागि मात्रै है। Press 1 to buy cow's milk होइन, print press 2 2 to buy, अरू के को मिल्क हुन्छ, buffalo's milk. Print to buy camel's milk. यो भयो नि त। अब के गर्ने, इफ अब ch1 equals to integer input enter your choice. If ch1 equals to equals to 1 छ भने के गर्ने, print here is your cow's milk है। फेरि elif ch1 equals to equals to 2 छ भने के गर्ने, print here is your buffalo's milk. अनि आएर के छ, elif ch3 equals to ल elif ch1 equals to equals to 3 छ भने print here is your camel's milk. Else print invalid choice. ल यो भयो। अब मैले इफ को लागि राखेँ, अब एल्सको लागि पनि तपाईले आफ्नो तरिकाले प्रिन्ट इनभ्यालिड चोइस। ल मलाई के लिनु पर्यो, 1मा गएमा ल त्यहाँदेखि के सोध्यो, मिल्कभित्र गइसकेपछि काउज मिल्क, बफेलोज मिल्क, मलाई चाहियो 3 नम्बरको camel's milk, here is your camel's milk. यसरी हामी मल्टिपल कन्डिसनमा मल्टिपल if condition पनि लाउन सक्छौँ। मैले एउटाको लागि गरिदिएँ, तपाईँले यसलाई कम्प्लिट गरेर एउटा कोड बनाएर मलाई पठाउनु है त, कोड बनाएर रन गरेर देखाउनु, एन्ड it must run. यो हाम्रो भयो कन्डिसनलको स्टेटमेन्टका कुराहरू। त्यसपछि अब जाउँ, अब के गर्नु भन्दाखेरि एकछिन मेरो कलेजबाट फोन आयो। हेलो, ए हुन्छ हुन्छ, ल ल ल, ए ल ल ल, ओके, ल ल ल, ओके। ल एउटा सानो क्लास वर्क गर्नु 2 मिनटलाई। ILLUSTRAT illustrate the idea Multiple condition of if else। ल यो गरिहाल्ने भर्खरै, अनि त्यसपछि फेरि हामी अगाडि बढाउँला